अर्ग्यानिक ग्रिन टी है।
ओहो, ल गजब छ है।
यो इलामको अर्ग्यानिक ग्रिन टी हो करण भाइ।
ए, इलामको है।
कतिको लिनुहुन्छ हजुरले?
म ग्रिन टी त लिइरहेको छु नि, अफिसमा, विशाल सरको अफिसमा आउँदा पनि उहाँकोमा पनि टी लिइरहेको छु, घरैमा पनि आफूलाई मनपर्छ।
ए ओके, यो चाहिँ यो गुन्द्रुक आकारले बनाएको एकदमै त्यो केमिकल एकदम फ्री, त्यो घरमै बनाएको हो इलाममा, एकदम अर्ग्यानिक भनौँ न है।
यसैमा पनि अर्ग्यानिक कुराहरूलाई, हो, अर्ग्यानिक कुराहरूलाई हामीले जे होस् प्रोत्साहन गर्नुपर्छ होइन।
एकदमै। नेपाल आउनुभएको कति भयो करण भाइ?
म नेपाल आएको हाल चाहिँ लगभग 2 महिना जति भयो।
2 महिना, 3 महिनाको
हो हो, यो छुट्टी मेरो लगभग लगभग।
छुट्टीमा। अब लगभग लगभग 1 महिना डल्लै बाँकी छ है।
हो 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 हो
एउटा प्रोजेक्ट लिएर आउनुभयो होइन, मैनाम।
हो हो।
मैनाम यो नामबाटै जाउँ न, कस्तो त्यो एकदम गजबको नाम लाग्यो कि है। यहाँको गीतको नाम मैनाम, यसको ठ्याक्कै शाब्दिक अर्थ पनि र यो कसरी नाम जोड्यो त्यहाँबाट जाउँ न।
यो चाहिँ गीत चाहिँ आदरणीय हाम्रो अमर स्रष्टा गणेश रसिक सरको सङ्गीतमा हो।
ए ओके,
उहाँको सम्भवतः अन्तिम सङ्गीत हो, किनभने हामी माझ हुनुहुन्न उहाँ, होइन।
ओ ओ
उहाँप्रति समर्पित उहाँको अन्तिम सङ्गीत अमर स्रष्टा गणेश सरको सङ्गीतमा रहेको हुनाले गर्दा हाम्रो लागि एकदमै यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि थियो काम गर्नलाई।
एकदमै।
अनि मेरो लागि पनि उहाँ जस्तो स्रष्टाको काम मैले गर्न पाउँदा सङ्गीतमा मेरो लागि एकदमै अभाग्य कुरा हो।
हो, हो,
अनि आदरणीय कवि हाम्रो उत्तम तुम्सा दाईको शब्द अनि उहाँको डिरेक्सनमा रहेको यो गीत।
हो,
र मैनाम चाहिँ हामीले कसरी नाम चुरायौँ भन्दाखेरि यो गीतै नितान्त एउटा खोजमा हो क्या। एउटा आफ्नो एकदमै माया गरेको वाइफ चाहिँ उहाँसँग चाहिँ सामान्य कहिले पनि झगडा नपरेको, सामान्यभन्दा सामान्य घर झगडाले गर्दाखेरि हात लगाउँछ एक दिनको कुरा।
ओहो,
अनि त्यो हुँदाखेरि कथा चाहिँ यसरी बगिया छ। तर मैनाम चाहिँ कसरी जुर्यो भन्दाखेरि मैनामको एकदमै अर्थ चाहिँ भन्नुपर्दाखेरि मैले जाने अनुसार र हाम्रो आदरणीय डिरेक्टर साहब र दाइले भन्नुभयो अनुसार चाहिँ मैनाम भनेको चाहिँ तपाईँको आफ्नो लभ वान्स, जो कोही फ्यामिली मेम्बर्स नभएर आफ्नो साथीभाइ इष्टमित्र जो कोही पनि जब हराएर जानुहुन्छ या त आफूदेखि टाढा हुनुहुन्छ अनि उहाँले लगाउनु भएको गरगहनादेखि लगेर लुगा फाटा जे जे छ त्यसलाई चाहिँ एउटा धामी झाँक्रीमा, हाम्रो त नेपाल यसै पनि विविध कल्चरले धनी छौँ, त्यसैमा पनि भएर अनि उहाँको त्यो लुगालाई चाहिँ एउटा झाँक्री सामु धामी सामु चाहिँ जोखाना देखाउनलाई चाहिँ त्यो कुराले चाहिँ मैनाम भन्छ भन्ने कुराको चाहिँ अर्थ।
ए ओके, ए अँ, ए अँ, ए अँ, ए यो के थुलुङ भाषा?
होइन, यो चाहिँ मलाई ठ्याक्क थाहा भएन, तर लिम्बू भाषामा हुनुपर्छ,
ए ओके, मुन्दुमीमा।
न मुन्दुमी भाषामा। त्यो भएर चाहिँ त्यसरी जुर्न पुगेको, किनभने हाम्रो इन्टायर गीतै खोजमा रहेको छ, त्यो भएर नि त्यसरी चाहिँ नाम जुरेको यो गीत चाहिँ, गीतको चाहिँ।
ए त्यो जस्तो फर इक्जाम्पल कोही बिरामी भयो अनि धामी माझ लगेर चाहिँ
ओहो, उहाँले लाउनु भएको गरगहना लुगा जे केही पनि जोखाना हेर्ने, कहाँ गयो त, के भयो त,
उहाँ बिरामी हुनुहुन्छ, उहाँको चाहिँ हामी लासै भन्छौँ कुलुङहरूले चाहिँ होइन।
अह हो, त्यो चाहिँ हो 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 हो।
ए बडो गजब गरेछ होइन, वा दामी। यो भनेपछि सङ्गीत चाहिँ निकै अगाडि गर्नुभएको थियो क्यार होइन हाम्रो गणेश रसिकजीले?
सङ्गीत चाहिँ लगभग हाम्रो उहाँ हामीसँग हुँदाहुँदै गरेको सङ्गीत हो। तर के भयो भन्दाखेरि जब उहाँले सङ्गीत गर्नुभयो तब त्यस पश्चात उहाँ आफै पनि बिरामी हुनुहुन्थ्यो, अनि काम गर्ने भन्दा भन्दा यस्तै यस्तै भयो, अफसोस उहाँसँग रेकर्ड गर्न पाइएन।
तैपनि यतिखेर हामी उहाँलाई स्मरण गर्न चाहन्छौँ होइन।
हो हो, अभियसली अभियसली।
उहाँसँग मेरो पनि लामो सम्बन्ध गाँसेको थियो। मेरो झुपडीको आँसु नामक मेरो सङ्ग्रहमा पुस्तकमा उहाँले शुभकामना लेखिदिनु भएको थियो, लामो शुभकामना है।
ए हो हो
उहाँ एकदमै अमर स्रष्टा भनौँ न होइन।
हो हो,
भनेपछि उहाँको अब स्मरणमा र यतिखेर हाम्रो अजय अलङ्कार पोडकास्ट हेरिराख्नुहुने हाम्रो प्रिय दर्शक श्रोताहरूलाई यो गीत त पक्कै पनि छोटो स्थायी होइन, दुई लाइन सुनाउनै पर्ला होइन प्लिज।
हुन्छ हुन्छ, अवश्य। मनैको उडान उडी भाग्छ हो, हजुरको माया अझै लाग्छ, छुटेको बाटो जस्तो रहेछ हो, लेखन त भावीको यस्तै रहेछ, बनैको फुलमा बन्चरी, बनैको फुलमा बन्चरी, ए नि हजुर मन बुझाउ मैले कसरी, ए नि हजुर मन बुझाउ मैले कसरी, भेटिएला या नभेटिएला, सम्झनाको भङ्गालोमा छुट्दै छुट्दै बगी जानेलाई, सम्झनाको भङ्गालोमा छुट्दै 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 बगी जानेलाई। Thank you,
wow, दामी
धन्यवाद।
आवाज त यहाँको अब छँदैछ होइन, सबै आम तिनको नेपालीमा आवाजले करण राईलाई सबैले चिन्नुभएकै छ। तर यो गीतमा चाहिँ जुन त्यो मिथकहरू मिसाउनु भएको छ नि होइन, त्यो एउटा मुन्दुमे मिथकहरू भनौँ, यो एउटा गीत मात्रै नभएर एउटा कथा पनि जस्तो लाग्छ मलाई होइन।
ओहो हो, यो चाहिँ तपाईँको हाम्रो कस्तो भने जम्मा जम्मी लगभग 10-11 मिनटको छ गीत।
ए अँ
त्यसमा चाहिँ हामीले यसलाई म्युजिक भिडियो नभएर अ पोएटिक म्युजिकल फिल्म भनेर नामाकरण गरेको छौँ, किनभने मोर ओभर यो चाहिँ अलिकति एउटा सर्ट फिल्म जस्तै नै छ।
ए अँ ए भनेपछि एउटा लघु चलचित्र जस्तै भनौँ न होइन।
ओहो हो हो, एक्ज्याक्टली। यसमा सबै हामीले
छायाङ्कन कहाँ थियो यहाँ?
यो चाहिँ हाम्रो छायाङ्कन चाहिँ धरानदेखि माथि ठ्याक्क हाम्रो आदरणीय कविज्यू दाइकै आफ्नै गाउँमा धनकुटा कुर्ले भन्ने ठाउँमा, ओहो, उहाँको आफ्नै गाउँमा गरेको
भेटघाट धनकुटा। ए ओके, ए धनकुटा। ए ए ए ए यसपालि टोटल्ली यो तपाईँ नेपाल आउनुको ठुलो बिग प्रोजेक्ट नै यो।
हो। हो, मेरो लागि चाहिँ जे होस् यो ठुलो उपलब्धि भनौँ न,
यो मिथकमा आधारित रहेर त यहाँको पनि पहिलो काम होला होइन।
मेरो एकदमै पहिलो काम हो, मेरो जीवनको पहिलो काम हो।
अन्य नर्मल माया प्रेमको गीतहरू त अब आइरहन्छ होइन, धेरै यहाँले पनि गर्नुभएको छ, यहाँको हिट हिट गीतहरू पनि छन्।
ओहो,
तर त्यो अन्य गीतभन्दा यसमा यो मिथकमा आधारित यो शब्दहरूमा गीतहरूमा काम गर्न चाहिँ कतिको फरक हुँदो रहेछ?
यो चाहिँ बिल्कुलै फरक रह्यो, फरक पनि भयो, किन भन्दाखेरि अरू मैले नर्मली गरिरहेको गीतहरूभन्दा कामहरूभन्दा यो चाहिँ अलिकति पृथक भएको हिसाबले गर्दा, अलिकति लामो भएको हिसाबले गर्दाखेरि, अनि निकै अलिकति फरक तरिकाको गीत भएकोले गर्दाखेरि अलिकति आफूलाई पनि एकदमै हुन्छ नि काम गरौँ गरौँ भन्ने सहित र अलिकति डिफ्रेन्ट भएकोले गर्दाखेरि त्यो उत्सुकता अनि गर्नुपर्छ भन्ने त्यो खालको भएकोले पनि काम चाहिँ हो छ नि, छ नि।
एकदमै हो, एकदमै हो। यसमा त नयाँ चेतना पनि आयो होइन, आफ्नो जीवन र जगतको कुराहरू पनि आयो होइन।
हो हो हो, एकदमै एकदमै छ।
भनेपछि यो चाहिँ अहिले युट्युब च्यानलमा हाल्नु भएको छ, लगभग 12 दिन भयो होइन।
हो हो, मेरो आफ्नै युट्युब च्यानलमा छ।
करण राई युट्युब च्यानल सर्च गरेर हेर्नुहोला भनेर विज्ञापन पनि गरिदिउँ न हामी होइन।
ओहो, करण राई युट्युब च्यानल। हस्, धन्यवाद।
होइन, यहाँहरूले यति त्यो गीत मात्र होइन, एउटा सिङ्गो मुन्दुमे मिथकमा आधारित एउटा जीवन र जगत पाइन्छ होइन।
ओहो,
त्यो चाहिँ हेर्नलाई करण राई युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुन्छ भनेर।
अवश्य, मेरो आफ्नै च्यानलमा छ।
ओके, अब अलिकति यहाँको साङ्गीतिक जर्नीको विषयमा कुरा गर्न मन लाग्यो होइन। कहिलेदेखि गुनगुनाउन थाल्नुभयो, यहाँलाई याद छ?
मैले तपाईँको मलाई याद भए अनुसार चाहिँ मैले लगभग म त्यस्तै 6-7 वर्ष
7 वर्षको हुँदाखेरि,
निकै सानो हुँदादेखि हो।
जतिखेर तपाईँ मोरङको पथरीमा हुनुहुन्थ्यो, यहाँको जन्म त्यहाँ भएको थियो।
हो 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 हो, जन्म मेरो त्यहीँ नै भएको
भुटानबाट बाबा मम्मी त्यहाँ आइपुग्नुभयो होइन।
हो। हो,
अनि लगभग कति समय पछाडि तपाईँको जन्म भयो त्यहाँ?
मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, तर निकै लामो समय हाम्रो पुर्खाहरू चाहिँ पहिला चाहिँ मेरो पुर्खाहरू सम्पूर्ण पहिला नेपालबाट बिलङ्स गर्नुहुन्छ।
हो, थुलुङ्गरोको उद्गम स्थल त मेरै गाउँ हो नि, सोलु मुक्ली।
अनि भुटान सोलु हो। सायद मलाई जहाँसम्म लाग्छ मेरो पुर्खाहरू, मेरो बाउबाजेहरू चाहिँ तपाईँको सोलुबाट नै भुटान छिर्नु भएको हुनुपर्छ।
हो, सोलुको मुक्ली भन्ने ठाउँ।
अनि त्यहाँबाट छिरेको हुनुपर्छ। अनि मेरो पापा त अब त भुटानमै जन्मिनु भयो, मेरो पापाको पापा पनि भनौँ न भुटानै जन्मिनु भयो। अनि पापा जन्मिनु भयो, त्यस पछाडि ठुलो आन्दोलन भयो अरे आफ्नो हाम्रो भाषाको लागि, भाषा संस्कृतिको लागि। त्यसलाई जोगाउन गर्ने क्रममा निकै ठुलो आन्दोलन भयो। त्यसमा हाम्रो छोरीचेलीहरू धेरै बलात्कृत हुनुभयो अरे। त्यो भएको हिसाबले भुटानमा रहन नसकेर चाहिँ त्यहाँबाट लखेटेर चाहिँ त्यहाँको सरकारले चाहिँ एकदमै तानाशाही होइन दमन भए पछाडि चाहिँ हाम्रो कोही पनि बस्न सक्नु भएन भुटानमा लगभग।
एकदमै
अनि त्यहाँबाट सबैजना आउनु, नेपालीहरू फर्केर आउनुभयो, नेपालमा आउनुभयो, माइपुलमा रहनुभयो अरे पहिला माईबाट।
सबै नेपालीहरू। हो।
अनि त्यहाँबाट चाहिँ बिस्तारै चाहिँ विस्थापित हुँदै कोही पत्री कोही कुदनाबारी, 7वटा क्याम्प थियो हाम्रो लगभग, टिमाई, गोलदाप, बेलडाँगी हुँदै यसरी बसेको। म चाहिँ पत्रीमा जन्मिएको।
पथरीमा कति समय बिताउनु भयो?
पत्रीमा मलाई जहाँसम्म लाग्छ हाम्रो 20-30 वर्ष जति चाहिँ रह्यौँ होला समग्रमा हेर्दाखेरि।
तपाईँको क ख को पढाइको सुरुवात पनि त्यही भयो?
हो, मेरो जन्मेकै त्यहीँ, मैले पहिलोचोटि ताते ताते गरेकै त्यो ठाउँमा, मेरो सालनाल गाडेकै त्यही ठाउँ, मेरो सम्पूर्ण अधिकांश मेरो आदि जोवन चाहिँ मैले बिताएको ठाउँ हो।
एसइई भन्छ अहिले त होइन? हिजो हामी एसएलसी भन्थ्यौँ, अहिले एसइई पनि त्यही तपाईँले दिनुभयो।
हो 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 मैले मेरै आफ्नै स्कुल न्यू होराइजन एकाडेमी भन्थ्यौँ हामी, एनएचई सर्ट फर्म, मेरो आफ्नै शनिचरीबाट दिएको हो।
कुन स्कुलबाट? अह त्यहाँबाट दिनुभयो। कतिजना फ्यामिली हुनुहुन्थ्यो यहाँहरू?
मेरो चाहिँ फ्यामिलीमा यस्तो छ, मेरो चाहिँ 4जना दिदीहरू, हामी 3जना दाजुभाइ, अनि पापा आमा गर्दाखेरि हामी 9जना परिवार।
ए ओके, 7जना। 9जनाको परिवार।
हो,
अरू परिवारहरू अहिले त सबै अमेरिका
अहिले त सबै हामी फ्यामिली नै उतै छौँ।
हुनुहुन्छ।
हो,
कति वर्ष भयो अमेरिका?
लगभग म गएको 14 भने पछाडि 14मा गएको म, 14 10 24 भनेपछि कति भयो?
25, 26, 27, लगभग 13-14 वर्षै भयो।
14 वर्षै रह्यो होला।
त्योभन्दा अगाडि नै फ्यामिली चाहिँ गइसक्नु भएको थियो कि सँगसँगै?
मेरो लगभग मेरो बुबुहरू चाहिँ, दाजुहरू चाहिँ अलि अगाडि जानुभयो, हामी चाहिँ अलिकति पछाडि गएको।
ए ओके ओके।
ओहो
अनि त्यो पढाइको सुरुवात सँगसँगै लगभग 6-7 वर्षदेखि तपाईँले गाउन थाल्नुभयो स्कुल लेभलमै।
हो, एकदमै। मैले चाहिँ सानो अर्ली एजबाटै स्टार्ट गरेको, मलाई जहाँसम्म रिमेम्बर छ, मैले सानो क्लासमा पढ्दा पनि अगाडि आएर गाउनु पर्थ्यो होइन। स्टेजको कार्यक्रमहरू भयो, जस्तै लक्ष्मी पूजा, अन्य जे जे कार्यक्रम हुन्छ नि स्कुलमा भएको विभिन्न कार्यक्रम भाग लिने गर्थेँ। अनि त्यसरी नै अगाडि
स्कुलमा अलिक साङ्गीतिक माहौल पनि थियो।
थियो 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 साङ्गीतिक माहौल त डेफिनेटली थियो।
पहिलोचोटि स्टेज चढेको याद छ?
पहिलोचोटि स्टेज चढेको मलाई ठ्याक्कै याद चाहिँ भएन, तर जे होस् मैले सानै उमेरबाट गाएको चाहिँ हो। त्यो भएर कतिखेर चढेँ भन्ने चाहिँ मलाई यकिनको साथ, हेक्काको साथ थाहा भएन, तर निकै सानो उमेरबाट नै मैले स्टार्ट गरेको।
हो, सानैदेखि। जस्तो कहिलेकाहीँ स्टेजमा सो गरेर सानो होइन मान्छेलाई त सानो बच्चा बच्चीलाई भनौँ न होइन, माया लागेर कहिलेकाहीँ 5 रुपियाँ 10 रुपियाँ दिने चलन थियो नि, त्यो तपाईँले अवसर प्राप्त गर्नुभयो
छ छ छ, धेरै छ त्यस्तो, धेरै छ, थुप्रो यादहरू छ, किस्साहरू।
है अग्रजहरूबाट?
हो हो हो, त्यस्तो छ। अनि मैले क्याम्पैमा पनि, हाम्रो क्याम्पमै पनि कार्यक्रमहरू भइबस्थ्यो, त्यस्तोमा पनि भाग लिइबस्थेँ। अनि विभिन्न त्यहाँबाट पनि पुरस्कृत भएको छु, त्यस्तो त धेरै छ।
पहिलो पुरस्कार चाहिँ के पाउनुभएको थियो होला?
पहिलो पुरस्कार मैले त्यो बेला एउटा के दिनुभएको थियो भने एउटा माइक जस्तो लाग्छ मलाई, सानो एउटा लाबरको माइक जस्तो लागेको छ।
माइक। ए ओके।
ओहो,
पैसाको चलन पनि थियो, खामबन्दी पनि होइन चलनमा?
खाममा पनि थियो, तर त्यो बेला अब पैसाको अलिकति महत्त्व नै डिफ्रेन्ट थियो, पैसा कमी नै हुन्थ्यो, अलि गिफ्ट त्यसरी नै गिफ्ट नै दिनुभएको थियो मलाई।
पहिलो रेकर्डिङ गाना चाहिँ यहाँको?
पहिलो मेरो अफिसियली गरेको चाहिँ मैले यहीँ आएर नै हो, ब्याक टु नेपाल भएर नै हो। त्यो चाहिँ मैले आफ्नो होइन भोइसभन्दा थोरै अगाडि, थोरै अगाडि।
द भोइसको बेला थोरै अगाडि के शीर्षकमा छ?
त्यो चाहिँ तपाईँको चङ्गा भन्ने गीत हो।
चङ्गा।
चङ्गा हामी चङ्गा हौँ भन्ने आदरणीय हाम्रो दयाहाङ राईज्यू, एकदमै चर्चित कलाकार।
शब्द सङ्गीत कसको पो छ?
शब्द सङ्गीत चाहिँ हाम्रो शब्द चाहिँ मेरो आदरणीय गुरु प्रकाश आङदेम्बेको, अनि सङ्गीत चाहिँ हाम्रो प्रिय गायक देवेश राई उहाँको।
ए ओके, देवेश भाइको।
हो।
थोरै त्यो पनि हामी सुन्छौँ, दुई लाइन प्लिज।
हुन्छ। यो शब्द चाहिँ मेरो आदरणीय गुरु प्रकाश आङदेम्बेको। यो चाहिँ यस्तो छ। चङ्गा हौँ हामी चङ्गा हौँ, चङ्गा हौँ हामी चङ्गा हौँ, हामी चङ्गा हौँ, हामी चङ्गा हौँ, हामी चङ्गा हौँ। उड्न सकिन्न चाहे जति रहरको आकाशमा, नाच्न सकिन्न चाहे जति मनभरि बतासमा। हे हे उड्न सकिन्न चाहे जति रहरको आकाशमा, नाच्न सकिन्न चाहे जति मनभरि बतासमा, उड्नु छ हामीले अरूको अधीनमा, नाच्नु छ हामीले अरूको इच्छामा, हामी चङ्गा हौँ। यस्तो छ गीत। धन्यवाद।
दामी, एकदमै। पहिलो रेकर्डिङ लगभग कति सालतिरको कुरा?
हो। लगभग यो आजभन्दा 6 साल अगाडिको कुरो हुनुपर्छ।
6 साल अगाडि है। त्यस पछाडि त ब्याक टु ब्याक the भोइसमा तपाईँ आउनुभयो।
हो।
द भोइसले त करण राई को हो भनेर प्रमाणित नै गरिदिनु भयो होइन?
मेरो लागि एकदमै ठुलो प्लेटफर्म हो जसले मलाई चिनाइदिनु भयो, अलिकति श्रोतामाझ पुर्याइदिनु भयो। एकदमै भोइसलाई पनि म हृदयबाटै थ्याङ्कफुल छु सम्पूर्ण टिमप्रति।
ओके
हो।
ओके। The voice जस्तो रियालिटी सोहरू चाहिँ वास्तवमा तपाईँ जस्ता प्रतिभा भएका होइन, जो ओझेलमा छन्, उहाँहरूको लागि कतिको आवश्यक ठान्नुहुन्छ?
एकदमै यस्तो धेरै कार्यक्रमहरू आउनुपर्छ होइन, भोइस मात्रै नभएर अन्य धेरै यस्तै खालको कार्यक्रमहरू आउनु जरुरी छ। किनभने नभेटिएको होइन, नचिनिएको होइन, ओझेलमा कतै परिरहेको आवाजहरू होइन हामी सामु आउनु एकदमै जरुरी छ।
भनेपछि रियालिटी सोले केही न केही plus point.
Definitely plus point हुन्छ, किनभने तपाईँको जब त्यो बिग प्लेटफर्म पाइन्छ होइन, आफ्नो कला प्रस्फुटन हुँदाखेरि निकै श्रोतामाझ जान सकिन्छ। त्यो कुराले त धेरै हेल्प हुन्छ नि होइन, सङ्गीतमा आउँदै गर्नुभएकोलाई एकदमै ठुलो सहयोग मिल्छ।
द भोइसमा गएपछि तपाईँले सबैभन्दा बढी मैले चाहिँ यो चिज चाहिँ सोच्दै नसोचेको थिएँ, यो चाहिँ एचिभमेन्ट गरेँ जस्तो लागेको चाहिँ के हो?
माया, दर्शकहरूको माया।
माया नै हो?
जस्तै अघि हजुरले भन्नुभयो जस्तो म चाहिँ एउटा करण राई भन्दा पनि पहिला चाहिँ एउटा कसैको भाइ, कसैको दाई, कसैको छोरा मात्रै थिएँ। त्यस पछाडि जब भोइसमा आएँ, भोइसमा आए पछाडि दुई चारजनाले चिन्नु भएको छ। त्यो भएर यो त मेरो लागि एकदमै ठुलो अपर्च्युनिटी थियो नि त। अनि यो प्लेटफर्मले मलाई हजुरहरूमाझ, सबैमाझ एउटा चिनाउने एउटा मौका दिएको छ। त्यो भएर मेरो लागि त एकदमै ठुलो कुरो हो।
त्यहाँसम्म पुग्नुपर्छ भन्ने त्यो एक किसिमको मनमा चाहिँ कसैले भनिदिएर हो कि अर्थात् आफ्नै सेल्फ मोटिभेट त्यहाँ जानुपर्छ भन्ने भयो?
होइन, त्यस्तो पनि थिएन। तर कस्तो भने तपाईँको सदैव एउटा यसै क्षेत्रमा केही गर्छु भनेर सधैँ हिँडिरहेको, त्यो हुँदाखेरि मेरो लागि त यो प्लेटफर्म एकदमै बिग थियो। अनि त्यसो हुँदाखेरि मैले अब म पनि जान्छु र मैले पनि आफ्नो केही कलाहरू देखाउँछु भन्ने लागेको थियो। अनि त्यही बावजुद म आएँ। त्यसो हुँदाखेरि अब क्रमशः अहिले यहाँ छु।
अब अलिकति यो विषयवस्तु कतिपय कन्ट्रोभर्सी होला होइन, तर मलाई चाहिँ उठाउनै मन लाग्यो। जो तपाईँ जस्तै, तपाईँ त यहाँसम्म आएर मिडिया फेस गर्दै हुनुहुन्छ होइन, कयौँले त त्यो आफ्नो पीडा भन्न पनि दुईजनालाई भन्न पनि सकिरहेका छैनन्, भन्न पनि कतिपयलाई त्यो मौका पनि छैन होइन, भन्दाखेरि अब त्यो सोल्युसन भइहाल्ने पनि होइन। तर पनि आम 3 करोड नेपाली जनतालाई यो जानकारी गराउनुपर्छ कि र अहिले राज्य चलाइराख्ने शासकहरूलाई पनि थाहा होस्, करण राई वास्तवमा किराँती मूलको खम्बुभित्रको थुलुङ हो होइन। थुलुङभित्र पनि तपाईँहरूको थर हुन्छ अर्को होइन, थुलुङभित्रको के हो तपाईँ थाहा छ?
ओहो, पाछा छ, पाछामा, पाछा म नाखाम्ची हो।
नाखाम्ची।
हजुर।
अब त्यो नाखाम्ची सोलुमा पनि यहाँहरूको उद्गमस्थल सोलुको मुक्ली, मुक्ली पछाडि पनि तपाईँहरूको मृतात्मालाई पठाउने ठाउँ कटुन्जे होइन, त्यो चाहिँ ओखलढुङ्गा र सोलुको बिचको माथि टप लाई चाहिँ कटुन्जे भनिन्छ।
ओहो
मरेपछि यहाँहरूको मृतात्मालाई त्यहाँ चाहिँ धामी बिजुवाको माध्यमबाट फलाकेर त्यो चाहिँ पठाउने काम गरिन्छ। भनेपछि त्यो थुलुङहरू यो देशको आदिम जाति नै हो होइन।
ओहो
तर अनागरिक भएर बस्नु पर्दाको त्यो पीडा मात्रै होइन, त्यो एउटा नलेज पनि यो समाजलाई हामीले दिन जरुर छ। तपाईँ त्यहाँबाट नेपाल आउनुभयो, यत्रो बिग प्लेटफर्म तपाईँले भन्नुभयो, प्लेटफर्म भए पनि अर्थात् रियालिटी सो जे भने पनि यत्रो ठुलो रियालिटी सोमा तपाईँ करण राई भनेर चिनिनुभयो। त्यो राईभित्र के भन्दाखेरि थुलुङमा जान्छ होइन।
ओहो,
तर तपाईँ चाहिँ त्यो प्लेटफर्ममा आउनको लागि चाहिँ नेपाली भएर पाउनुभयो, तर नेपाल सरकारले दिनुपर्ने 16 वर्ष एक दिन पुगेपछि प्रदान गर्ने त्यो यो देशमा जन्मिएको कारणले गर्दाखेरि यो देशको नागरिक हो है भनेर जुन प्रमाणीकरण हुन्छ नि, नागरिकता प्रमाणपत्र, त्यो चाहिँ यो देशले दिएको छैन अहिलेसम्म होइन। कता कता दुःख लाग्छ
एकदमै डेफिनेटली धेरै नै दुःख लाग्छ, किनभने म जन्मिएको ठाउँै यो हो होइन।
है।
म जन्मिएको ठाउँै यो भएको हिसाबले मेरो जन्मथलो नेपाल, त्योभन्दा पनि सबैभन्दा ठुलो कुरो चाहिँ मेरो एकदमै हृदयको देश होइन, म आफू जन्मिएको मेरो मातृभूमि मै म अनागरिक भएर बाँच्नु पर्दाको त्यो पीडा त मलाई जस्तो कसलाई होला र होइन। त्यो भएको हिसाबले सरकारले हामीलाई कहिले पनि त्यसरी हेर्नु भएन। अहिलेसम्म हामी त अब पलायन भएर बाध्यताले अहिले हामी विदेशमा छौँ, तर अझै पनि धेरै मेरो दाजुभाइ दिदीबहिनीहरू होइन सबैजना नेपाल हुनुहुन्छ, तर उहाँहरू सबै अनागरिक
नागरिक भएर बस्नु भएको छ।
छैन, उहाँहरूको नागरिकता छैन, अझैसम्म छैन। तर हामी पहल गरिरहेको छौँ, उहाँहरूले पनि नेपाल सरकारसँग एकदमै पहल गरिराख्नु भएको छ। अब 30औँ वर्ष बितिसक्यो, अझैसम्म केही छैन। त्यो भएको हिसाबले गर्दाखेरि अहिलेसम्म केही नभएको हिसाबले गर्दाखेरि कति कुराहरू जस्तै तपाईँहरूले जस्तै केही हामीले सरकारी जागिर गर्नु पऱ्यो भने हामीलाई वञ्चित छ त्योबाट।
वञ्चित छ।
अब केही नभएपछि पाइँदैन, ट्यालेन्ट नभएको त हुँदै होइन होइन। त्यो भएको हिसाबले
सामान्य प्लेन नै चढ्न पाइँदैन नागरिकता बिना त।
नागरिकता बिना त पाइँदैन। तर हाम्रो चाहिँ कस्तो थियो भने एउटा भुटनिस भनेर एउटा कार्ड हुन्छ, मलाई जहाँसम्म लाग्छ त्यसले चाहिँ हुनुपर्ने हो, तर पनि एउटा नागरिकता चाहिँ छैन हाम्रो।
तपाईँको सँगैका साथीहरू त्यसरी आएर बसेका जस्तो 30औँ 35औँ वर्ष भयो भन्नुभयो होइन, पथरीमा अझै पनि होलान् त्यहाँ साथीहरू, उहाँहरूले केही पनि प्राप्त गर्नुभएको छैन देशको सेवा सुविधाहरू?
छैन छैन, केही पनि छैन।
कहिलेकाहीँ सेयरिङ हुन्छ तपाईँहरूको रिलेटिभ्सहरूसँग?
हुन्छ, कुरा हुन्छ, कुरा हुँदाखेरि मेरो अझै पनि आफन्तहरू धेरै हुनुहुन्छ होइन, पत्री लगायत बेडागीमा पनि अहिले दुईवटा क्याम्प मात्रै छ मर्ज गरेर, तर स्टिल उहाँहरूको नागरिकता छैन।
ए
अनि विशेष चाहिँ कस्तो भयो भने हामी जति पनि अमेरिका, अन्य युरोप या तपाईँको अस्ट्रेलिया, क्यानाडा जहाँ जहाँ लगियो, जति पनि लगियो, उहाँहरूको हाम्रो प्रोसेस हुँदाहुँदै कस्तो भइदियो भने हाम्रो नाममा चाहिँ अरू अन्य उडेको छ है।
ए
त्यो एकचोटि प्रकरण भएर शरणार्थी प्रकरणमा मुछिएर पक्रिएका थियो नि, हजुरलाई कतै सुन्नुभएको छ भने त्यो त्यही केस हो।
हो हो हो। ए ओके, भुटानी शरणार्थी।
ओहो ओहो, त्यो त्यही केस हो। किन भन्दा असली भुटानी शरणार्थी चाहिँ नउडेर कसैले पैसामा भित्रभित्र चलखेल गरेर अरू नै उडेको हो। त्यो हुँदाखेरि अझै पनि असली पीडित चाहिँ नेपालमै हुनुहुन्छ, जो चाहिँ जानुपर्ने अमेरिका जानुपर्ने, जो जानुपर्ने अमेरिका पुग्नुपर्ने उहाँहरू चाहिँ नेपाल हुनुहुन्छ।
नेपालमा हुन्छ जो आवाजविहीनहरू छन्।
हामी त आवाजविहीन छौँ, हामीले कहाँ गएर बोल्ने, हाम्रो केही पनि छैन। त्यो भएर एकदमै दुःख लाग्छ नि, यो कुरा त एकदमै दुःख लाग्छ।
भनेपछि राज्यले तपाईँहरूमाथि विभेद नै गर्नुभएको छ।
विभेद एकदमै दमन गरेकै भन्छु म चाहिँ राज्यले।
भविष्यमा तपाईँ चाहिँ नेपाली नागरिकता प्राप्त गरेर बस्ने मन, नेपाली स्वाभिमान नागरिक भएर बस्ने मन चाहिँ कतिको छ तपाईँको?
छ, त्यसमा त दुई मतै छैन, दुई मतै छैन। किन भन्दाखेरि एउटा आफ्नै ठाउँमा अनागरिक भएर बस्नुभन्दा त नागरिकता दिन्छ भने त त्यो जतिको ठुलो कुरो त के होला र, होइन? एकदमै त्यो त हाम्रो लागि ठुलो कुरो हो नि।
त्यहाँको त्यागेर आउन तयार हुन्छ।
त्यहाँको त अब त्यागेर आउन तयार छु म, किन भन्दाखेरि यहाँ त हाम्रो केही पनि छैन, केही पनि छैन अब। तर उहाँहरूले दिनु पर्यो, दिनु पर्यो सम्मानका साथ हामीलाई फर्कने वातावरण बनाइदिनु पर्यो, ताकि जसरी हजुरहरू जिउनु भएको छ हामी पनि त्यसरी जिउन पाउनु पर्यो, होइन? त्यो हुँदा त हाँसी हाँसी आउन तयार छौँ नि।
तर आफ्नै देशमा होइन, आफ्नै माटोमा।
हो, दुःख लाग्छ नि, दुःख लाग्छ। मेरो त केही पनि छैन यहाँको, केही पनि छैन,
मान्छे नेपाली होइन, कास्टमा राई थुलुङ होइन, अनि भाषा नेपाली, सबै रहनसहन, डिएनए टेस्ट, त्यो साइन्स विज्ञान भन्छ नि होइन, हेल्थ विज्ञान टेस्ट गर्ने हो भने रगत नेपालीको बग्छ, तर नेपाली नागरिकता छैन।
छैन।
के भन्न चाहनुहुन्छ त? अहिले त यहाँहरू जस्तै जिएनजीको नेतृत्वको सरकार आएको छ, हामी चाहिँ अन्यायमा परेकाहरूलाई होइन हामी न्याय दिलाउँछौँ, समृद्धि देश बनाउँछौँ, सबै जनतालाई चाहिँ जसले चाहिँ अधिकार विहीन छन् उनीहरूलाई अधिकार दिन्छौँ भनिराख्नु भएको थियो बालेन सरकारले। के माग छ तपाईँको?
मेरो चाहिँ एउटै माग हो, हाम्रो शरणार्थी जति पनि हुनुहुन्छ त्यहाँ पनि गएर एकचोटि हेरिदिनु होला, होइन? गएर बुझिदिनु होला। र जति पनि हामी अझै पनि, होइन, अझै पनि त्यहाँ छौँ, त्यो भएको हिसाबले गर्दाखेरि एकचोटि अवलोकन गरियोस् नेपाल सरकारले। त्यो भएर असली शरणार्थीको चाहिँ एउटा मर्मलाई बुझेर सिटिजन, सबैभन्दा ठुलो कुरो चाहिँ नागरिकता प्राप्त गरियोस्, होइन? नागरिकता भए पछाडि हामी पनि सम्मानका साथ जसरी अरू नागरिक भएर जसरी बाँचेका छन् त्यसरी नै बाँच्न पाऊँ, होइन? किनभने आफ्नै देशमा अनागरिक भएर बाँच्नुको पीडा भनेको एकदम छुट्टो हुँदो रहेछ। जबकि जन्मिएर यही देशमा जन्मिएर अझैसम्म पनि नागरिकता नहुँदाखेरिको त्यो खालको भोगाइ नै भिन्नै हुँदो रहेछ। फेरि एक वर्ष दुई वर्ष होइन, यो त 20औं 30औं वर्षदेखिको कथा हो। त्यो भएको हिसाबले अवश्य पनि एकचोटि अवलोकन गरिदिनु होला नेपाल सरकारले, होइन? मिल्छ भने नागरिकता प्राप्त होस् हाम्रो मेरो कम्युनिटीलाई, होइन? बस त्यति भए त पुगिहाल्यो नि, अन्य त काम गरेर खान त सकिहाल्छ नि।
जस्तो रियालिटी सोमा आउँदाखेरि चाहिँ तपाईँले डकुमेन्ट त पेस गर्नु पर्थ्यो होला होइन?
हो हो, मेरो अमेरिका यहाँको त केही छैन मेरो।
अमेरिकाकै गर्नुभयो? ए
त्यो भएको हिसाबले नेप्लिस अमेरिकन नागरिक यसरी भनौँ न, नेपाली भाषा बोल्ने, अमेरिकामा रहने
त्यसले पायो।
हो। किनभने यो फ्रेन्चाइज सो भएको हिसाबले गर्दाखेरि संसारको जुनै कुनामा बसे पनि नेपाली बोल्ने चाहिँ हुनु पर्यो, होइन? यदि उसले नेपाली गाउन सक्छ, नेपाललाई माया गर्छ भने जसले पनि भाग लिन पाउँछ, पाउने भएकोले गर्दाखेरि।
पाउने भएकोले गर्दाखेरि त्यो मौका चाहिँ पाउनुभयो सिजन 4मा होइन?
हो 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 सिजन 4मा
सिजन 4को विनर पनि बन्नुभयो होइन? तर देशको चाहिँ के भन्नु लास्ट स्टेपमा होइन?
विडम्बनाको कुरो मैले अघि भने जस्तै त्यही त हो, देशमा अब आफ्नै देशमा चाहिँ आफै शरणार्थी भएर बस्नु पर्दा त धेरै गाह्रो चाहिँ हुन्छ, धेरै गाह्रो हुन्छ।
जस्तो रियालिटी सोकै कुरा गर्दैथ्यौँ हामी होइन, प्रसङ्गवश यो अब अलिकति यहाँ अरूले भोगिराख्नुभएको होइन, 30औँ 35औँ वर्षदेखि झेलिराख्नु भएको यो जुन राज्यले आफ्नो नागरिकप्रति गरेको विभेदको कुरा हामीले निकाल्यौँ।
हो हो
जस्तो रियालिटी सोमा चाहिँ आउँदै गर्दाखेरि वास्तवमा कतिपयले यो विभिन्न जस्तो बाहिरबाट आउने बित्तिकै चाहिँ यो चाहिँ युएस अर्थात् युके होइन, यस्तो ठाउँबाट चाहिँ डलरको कुरा गरिहाल्छन् कि होइन, त्यो कता कता तपाईँलाई पनि आरोप आयो है, फेस गर्नु पर्यो, अमेरिकन डलरले जित्यो होइन, त्यो के लाग्छ तपाईँलाई वास्तवमा त्यो रियालिटी सोमा अब डलरले मात्रै पैसाले मात्रै काम गर्ने भए त होइन, त्यो प्रतिभा नै नहुने हो भने त अरू एबिसिडी जो कोहीले पनि गाउनै नसक्नेले पनि जित्नुपर्ने हो वास्तवमा।
हो हो,
तर त्यो नेपालीहरूको त्यो एक किसिमको त्यो बुझाइलाई, त्यो चेतनाको स्तरलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो त यस्तो हो, मैले कसैको विचारलाई, कसैको उहाँहरूले भन्नुभएको आधारमा मैले कहिले पनि कसैको सोचलाई नियन्त्रणमा राख्न सक्दिनँ।
हो।
कसले कसरी भन्नुहुन्छ, जसले जसरी बुझ्नुहुन्छ, त्यो त आफ्नो आफ्नो बुझाइको कुरा हो। त्यो भएको हिसाबले जसले जसरी बुझ्नु भएको छ उहाँहरूले त्यसरी नै विश्लेषण गर्ने।
हो।
त्यही भएर म त कहिले पनि त्यसमा टिका टिप्पणी नै गर्न चाहन्न। किन भन्दाखेरि अघि हजुरले भनिहाल्नुभयो एन्सर होइन, अब मान्छेलाई हामीले कुरा काट्नेलाई कहिले पनि सकिन्न। त्यो भएको हिसाबले गर्दाखेरि जसले जसरी सोच्नुहुन्छ उहाँहरूको कुरालाई सम्मान छ, किनभने त्यति नै जान्नुहुन्छ, त्यति नै बुझ्नुहुन्छ, त्यसरी नै त हो होइन। त्यो भएको हिसाबले मलाई त केही भन्नु छैन त्यो विषयमा।
तपाईँ आफ्नो प्रतिभालाई माझ्दै तिखार्दै अगाडि बढिराख्नु भएको छ होइन, धेरैको माया पाइरहनु भएको छ, जसले त्यसो भनिराख्नु भएको छ उहाँहरूको पनि माया त पाइराख्नु भएको छ नि।
हो हो हो, पाइरहेको छु नि, त्यसो त उहाँहरूले हेर्नुभएको रहेछ।
मिलियन मिलियन तपाईँको भ्युवर्सहरू त्यो गीतहरूमा होइन, हामीले हेर्दाखेरि पनि।
ओहो, मलाई उहाँहरूले अवलोकन गर्नुभएको रहेछ, त्यो पनि त माया हो नि त होइन, त्यो पनि त माया हो, उहाँहरूको म प्रतिको चासो हो।
हो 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 हो।
त्यो भएको हिसाबले त्यसलाई पनि म नराम्रो लिँदिनँ।
अब तपाईँले अघि भन्नुभयो जस्तो यो रियालिटी सोहरूमा थुप्रै कुराहरू त पोजिटिभ कुराहरू छन्, तर एउटै कुरा जहिले त्यो एउटा अब भन्नको लागि भनिएको मात्रै हो भन्दा पनि अब कतिपय चाहिँ यो टप 20देखि नै भोटिङ राउन्ड सुरु हुन्छ होइन, लगभग लगभग कि टप 15बाट हो?
सम्भवतः भोटिङ चाहिँ तपाईँको 8बाट हुनुपर्ने हो।
ए एटबाट, ओके, टप एटबाट चाहिँ भोटिङ राउन्ड सुरु भएपछि कतिपयले चाहिँ त्यो आँखा चिम्लेर भोट गर्नुहुन्छ होइन। अनि त्यसपछि अब त्यो अब रियालिटी सोको होइन आफ्नै मापदण्डहरू, आफ्नै चाहिँ उहाँहरूको रुल्स हुन्छ। जस्तो फर्स्ट रनर अप हुने मान्छेभन्दा विनर हुने चाहिँ कति भोटले जितेको हो भन्ने चाहिँ त्यहाँ देखाइँदैन नि अन्तिममा होइन, लास्टमा।
हो हो
अनि त्यसमा चाहिँ त्यो भोटिङ हुनु पनि आफ्नो त्यो रुल्स अब ठिकै ठिकै मान्छन् होइन सबैले, तर त्यो भोटिङ नभइकन सिधै चाहिँ एक किसिमको आफ्नो ट्यालेन्टले नै जित्ने हो भने कति राम्रो हुन्थ्यो भन्ने कुरा एउटा छ। र अर्को चाहिँ त्यो मैले भने नि विनर चाहिँ कति भोटले जितेको हो भन्ने चाहिँ कमसेकम प्रेस मिट गरेर के गरेर होइन सबैलाई छ्याङ्गै पारिदिएको भए हुन्थ्यो भन्ने चाहिँ कतिपयको त्यो विचार छ।
हो हो।
त्यो चाहिँ कतिको हुन आवश्यक छ तपाईँ त्यो एक किसिमको छ्याङ्गै देखिन्छ नि त होइन, दुधको दुध पानीको पानी जस्तो।
त्यो चाहिँ अब अघि हजुरले भन्नुभयो जस्तो रियालिटीको आफ्नै फर्मेट हुन्छ होइन, उहाँहरूले कसरी त्यो कुरालाई गर्नुहुन्छ त्यो त मेरो नियन्त्रणमा
हो, त्यो तपाईँले फर्म फिलअप गर्दा नै त्यो थाहा हुन्छ होला।
होइन नै, त्यो त थाहा हुन्न।
ए ओके,
तर भन्न खोजेको आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ उहाँहरूको होइन, त्यो भएको हिसाबले हामीलाई थाहा हुन्न।
हो हो अँ अँ अँ
अब उहाँहरूको फर्मेटमा कसरी अगाडि बढ्ने हो भन्ने कुराले पनि निकै मापदण्डहरू होला,
हो
उहाँहरूको विभिन्न कुराहरू होला, भित्री कुरा, त्यो त हामीलाई थाहा हुन्न।
अह
त्यो भएको हिसाबले उहाँहरूले कसरी गर्नुहुन्छ भन्ने केही नै थाहा हुन्न। यसमा मेरो त खासै आइडिया नै छैन।
आइडिया
अब उहाँहरूले आफ्नै तरिकाले कसरी त्यसलाई के गर्नुहुन्छ, त्यो भएर मलाई थाहा नै छैन यो विषय त।
हो।
कति जति भोट चाहिँ तपाईँलाई थाहा हुँदाखेरि तपाईँको नाममा गयो होला विनर हुनुको लागि?
त्यो त थाहा नै छैन मलाई, टु बी अनेस्ट थाहा नै छैन।
थाहै हुँदैन।
त्यो थाहा भएको थियो भने त तपाईँले कति भोट गर्दै हुनुहुन्छ, म त्यसलाई त
विश्वभरिबाट गइरहेको हुन्छ, कति गयो गयो होइन?
डेफिनेटली म जित्नलाई नै गर्छु नि त होइन। अर्को व्यक्तिले त, मेरो अपोनेन्टले त मानौ मेरो ल 10 भोट आइरहेछ भने तपाईँ मेरो अपोनेन्ट हो भने म 15 लाउनुहुन्छ नि तपाईँले, या त होइन जित्नलाई त एकै लाए पनि भयो, 11 भयो होइन, एकैले पनि जितिहाल्यो, त्यसरी थाहा हुने भए चाहिँ। तर त्यो आफ्नै मापदण्डहरू हुन्छ, कति आयो के भयो कहिले थाहा नै हुन्न।
कति गयो गयो
ओहो,
भनेपछि त्यो कति भोटले म जिते पनि थाहा हुँदैन, हार्ने पनि कति भोटले हार्यो भन्ने पनि थाहा हुँदैन।
थाहै हुँदैन, त्यो चाहिँ उहाँहरूले खुलाउनु हुन्न।
त्यो चाहिँ खुलाइदियो भने त छ्याङ्गै हुन्थ्यो नि होइन वास्तवमा।
त्यही कुरा त भएको त, त्यो चाहिँ अब उहाँहरूको आफ्नै मापदण्ड हुन्छ, त्यो त हामीलाई के थाहा नै हुन्न।
हजुरको पालामा सेकेन्ड रनर अप को भयो? ए फर्स्ट रनर अप?
हाम्रो सबिना योङयाङजी हुनुहुन्थ्यो, सबिना योङयाङजी हुनुहुन्थ्यो।
सबिना योङहाङ बहिनी।
सेकेन्ड भनेको हाम्रो योगेश मगर भाइ।
योगेश, ओके। करण राई भन्दा कति भोटले सबिना योङहाङ चाहिँ सेकेन्ड भयो अर्थात् दोस्रो भयो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन।
ओहो, थाहा छैन त्यो त, त्यो उहाँहरूलाई थाहा होला।
थाहा छ त आयोजकलाई थाहा छैन। भनेपछि कतिपय चाहिँ यो रियालिटी सो एउटा आफ्नो प्रतिभा प्रस्फुटन गर्ने मौका, त्यो प्लेटफर्म त हो, त्यो सँगसँगै एउटा कमाउने माध्यम रहेछ भनेर कतिपयले आरोप लाउँछन् नि, त्यो भन्न मिल्छ तपाईँको भाषामा?
त्यो त अब हेर्नुहोस्, सबै कुरा गर्नलाई बिजनेस नै हो होइन। केही गर्दै हुनुहुन्छ भने बाँच्नलाई नै गर्ने हो। त्यहाँ म्युजिसियनहरू छ, टेक्निसियनहरू छ, त्यत्रो अन्य थुप्रो त्यहाँ एकजनाले मात्र त्यो खडा गर्ने कुरो भएन, हरेक कुरोहरू त्यहाँनिर छ। त्यो भएको हिसाबले गर्दाखेरि उहाँहरूको लगानी पनि त डेफिनेटली छ। त्यता हेर्दाखेरि त उहाँहरूको त बिजनेस त गर्नै पर्ने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
केही पाउनको लागि केही त गुमाउनै पर्यो।
त्यो त अभियसली होइन, इन रिटर्न त त्यो त हुनैपर्छ नि।
Give and take, give and take होइन?
त्यत्रो सो गरेर अब केही भएन भने त उहाँहरूले पनि त फेरि अन्य नेक्स्ट चाहिँ कसरी ल्याउने त, सेकेन्ड सिजन कसरी ल्याउने, थर्ड कसरी ल्याउने,
त्यो चाहिँ स्वाभाविक ठान्नुहुन्छ तपाईँ।
स्वाभाविक त्यो कुरो त एकदमै, त्यसमा त कुनै उ नै छैन।
भनेपछि तपाईँ जस्तो the voice सँग एकदमै सन्तुष्ट हुनुहुन्छ?
छु मलाई आफ्नो तरिकाले मैले अब दर्शकमाझ चिनिने मौका पाएको छु, त्योभन्दा ठुलो कुरो मेरो लागि के हुन्छ र।
हो।
म त एउटा सङ्गीतमा बामे सर्दै गरेको व्यक्तिलाई टपक्क एउटा टिपेर माससम्म ल्याइदिनु भएको छ, दुई चारजनाले चिनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, यो पनि त मेरो ठुलो उपलब्धि हो नि।
पक्कै पनि। केही अब सानोतिनो अब यात्रा गरेपछि कमी कमजोरी त भइ नै हाल्छन् होइन?
हुन्छ हुन्छ, जीवनमा मानिस भए पछाडि कमी कमजोरी त डेफिनेटली हुन्छ, त्यसलाई फेरि ठुलो पनि लिँदिनँ म।
हो। हो, the voice टिमलाई, त्यो युनिटलाई नै केही सानो सुझाव दिनु पर्दाखेरि तपाईँको तर्फबाट?
ओहो, त्यस्तो केही नै छैन, उहाँहरूलाई त म धन्यवाद दिन्छु, कृतज्ञता छु एकदमै, किनभने मलाई यो प्लेटफर्मसम्म ल्याइदिनु भएको छ होइन, त्यो त मेरो लागि ठुलो कुरो हो नि।
कृतज्ञ हुनुहुन्छ।
मैले सन्देश दिने त्यस्तो केही पनि छैन उहाँहरूलाई होइन, किनभने अझ राम्रो होस् भनेर चाहन्छु म होइन, अझ राम्रो होस्, शुभकामना, अझ धेरै माससम्म जाओस्, त्यही त हो।
आगामी दिनमा चाहिँ यो चाहिँ सुधार दिनुभयो पनि। हो, शुभकामना व्यक्त गर्नु। त्यस पछाडि चाहिँ द भोइसको टिमसँग तपाईँको लास्ट टाइम भेटघाट भनौँ या कुराकानी कहिले भएको छ?
मेरो त्यस्तरी अब लास्ट इयर भएको थियो।
ए लास्ट इयर।
ओहो, म स्टुडियोमा गएको थिएँ, लास्ट इयर भएको थियो। म भोइस अफ किड्सको हुँदा पनि गएको थिएँ, फिनालेमा पनि गएको थिएँ।
ए ओके, धेरै माया पाउनुभएको छ त्यहाँबाट होइन?
हजुर हजुर, डेफिनेटली। त्योभन्दा पनि प्लेटफर्मले चाहिँ मलाई मेरो कलालाई सोकेस गर्ने मौका मात्रै दिनुभयो, प्रस्फुटन गर्ने एउटा प्लेटफर्म दिनुभयो। माया त मैले अन्य हजुरहरूकोदेखि लगेर सम्पूर्ण मेरो भगवान् रूपी दर्शक श्रोताले माया गरिदिनु भएको छ, त्यो त ठुलो कुरो हो नि।
हो, दर्शक श्रोताहरू। करण अब उमेरको हिसाबले हेर्दाखेरि त अब लगभग यो उमेरमा अब पारिवारिक हिसाबले अब घर जम बसाउने उमेर पनि हो होइन?
ओहो ओहो,
बिहे गर्नुभएको छैन होइन?
छैन छैन, बिहे गरेको छैन।
कहिले सोच, अब सोच त गर्दै गर्नु पर्यो नि।
यस्तो हुँदो रहेछ सर, यो चाहिँ सोचभन्दा पनि विवाह, उमेर र मृत्यु भन्ने कुरो चाहिँ माथिबाट तय भएर आएको कुरा भन्छ।
होइन। मैले फ्याट्ट अहिले बिहे गर्छु भने त नहुने, त्यो भएको हिसाबले गर्दाखेरि मैले यतिखेरै गर्छु, यसरी नै गर्छु होइन, यही केटीसँग बिहा गर्छु भन्ने चाहिँ त्यो मेरो हातमा नभएको कारणले गर्दाखेरि थाहा छैन होला।
कहिलेकाहीँ सोच चाहिँ आउँछ?
डेफिनेटली प्राणी हो हामी, मानव हो, स्वाभाविकै हो नि होइन र। त्यो त विवाह भन्ने कुरो त। तर मेरो फेरि बुझाइ के पनि अर्को अर्थमा के पनि रहन्छ भने जन्मिसकेपछि आफ्नो आफ्नो धारणा होला होइन, व्यक्ति विशेषको विचार होला, कसलाई विवाह गर्दा खुसी मिल्छ, कसलाई नगर्दा खुसी मिल्छ भने त्यो त आफ्नो जसो गर्दा खुसी मिल्छ त्यसरी त हो जिउने जीवन भनेको एक बारको जुनी। विवाह नै अन्तिम सत्य होइन मैले बुझ्दाखेरि। विवाह गरेर पनि कैयौँ होइन व्यक्तिहरू त्यस्ता छन् कि जो दुखी छ, अनि विवाह नगर्ने पनि दुखी छ फेरि होइन। तर विवाह नै सत्य होइन, विवाह नै अन्तिम सत्य होइन, विवाह नै खुसी होइन। तर फेरि राम्रो लाइफ पार्टनर आयो भने त्यो पनि खुसी हो होइन। त्यो भएको हिसाबले अहिले त्यस्तो केही पनि छैन।
गर्लफ्रेन्ड चाहिँ छ अहिले करणको होइन? गर्लफ्रेन्ड पनि छैन?
छैन।
ओ, अब त बनाउनु बेला भयो नि त।
अब पर्छ पर्छ, तर कस्तो भने अब गर्लफ्रेन्डै बनाएर हिँड्ने भन्दा पनि त्यसरी अब अहिलेलाई अलिकति सोचिहालेको छैन, समय आएपछि सबै कुरा होला।
तपाईँको सोच चाहिँ जस्तो अब यो देशले नागरिकता प्रदान गर्यो भने नेपालमै फर्किन्छु, यही म आफ्नो ट्यालेन्ट सो गरेर यहीँकै जीवनसाथी पनि बनाउँछु भन्ने पनि होला तपाईँको।
डेफिनेटली डेफिनेटली अभियसली बस्ने वातावरण मिलाउनु पर्यो होइन।
हो, हो।
सबैभन्दा पहिलो कुरा नेपाल सरकारले सम्मानका साथ होइन नागरिकता प्राप्त हुनु पर्यो हामीमा होइन।
हो। हो, हो।
त्यो भएको हिसाबले गर्दाखेरि त्यस्तो भयो होइन निकट भविष्यमा भने त अर्काको देशमा बस्न त कसलाई मन छ र।
अनि? हो।
हामी पनि रहरले गएको होइन, हाम्रो बाध्यता थियो होइन।
हो।
20औँ 30औँ वर्ष बस्दा पनि नागरिकता नभए पछाडि अमेरिका लगायत युरोप लगायत विभिन्न होइन अन्तर्राष्ट्रिय बाट चाहिँ उहाँहरूले खुलाइदिनु भयो होइन।
हो।
त्यो भएको हिसाबले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 60,000 जति चाहिँ अमेरिकाले लानुभयो। त्यस पछाडि अन्य अरू युरोपको विभिन्न ठाउँमा होइन चाहिँ त्यसरी कम्ती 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 गर्दै लानुभएको हो।
कहिलेकाहीँ यसो परिकल्पना गरिन्छ नि, ड्रिम के होइन, मेरो जीवनसङ्गिनी लाइफ पार्टनर चाहिँ यस्तो टाइपको होस् होइन, आफ्नै कास्टको होस्, म्युजिकलाई एकदम बुझ्ने होस्, नजिकबाट मैले गरेका कर्महरूलाई चाहिँ सम्मान गर्ने होस् होइन, त्यो टाइपको हुन्छ नि। कहिलेकाहीँ यसो आँखा चिम्मा गरेर परिकल्पना गरिन्छ नि, कहिलेकाहीँ गर्नुहुन्छ त्यस्तो? कस्तो टाइप,
त्यो भन्दा पनि अब यस्तै होस् भनेर मैले त्यस्तरी कहिले पनि परिकल्पना गरेको छैन। कस्तो भने तपाईँको त्यसरी मैले सोच्न थालेँ भने, त्यस्तो सोच्न थालेँ भने मैले भनिबस्छु कृत्रिमसँग विवाह गरे हुन्छ होइन।
कस्तो केटी चाहिँ मनपर्छ त करणलाई?
किनभने मैले यस्तै मलाई टिपिकल यही चाहियो भन्नु मतलब त्यो त शालिग खोज्दा हुन्छ।
प्रतिमा जस्तो, शालिग जस्तो।
तपाईँले अब यो मगलाई म यस्तै डिजाइन दिन्छु भनेर बनाउनु भयो नि त होइन।
हो, हो, हो।
भनेपछि मैले पनि एउटा व्यक्तिमा यही खोज्न थालेँ भने मलाई कृत्रिम लिएर मैले शालिगसँग, गुडियासँग, डलसँग मैले बिहे गरेँ भइहाल्यो।
होइन, एउटा नेपाली भनाइ छ नि, 32 लक्षणले युक्त भएको भन्छ नि होइन, 32 लक्षणमा कतिवटा 3 4 1 2 लक्षण।
अह होइन, त्यो त यस्तो हुन्छ नि त, मैले उहाँमा मात्रै खोजेर भएन, ममा पनि त हुनु पऱ्यो होला होइन। त्यो भएको हिसाबले गर्दाखेरि म जहिले पनि दोहोरो हेर्छु होइन। पहिला म पनि सक्षम हुनु पऱ्यो होला, त्यो मैले गुण खोज्दै गर्दाखेरि ममा पनि हुनु पऱ्यो होला। त्यो भन्दैमा ममा नभएको त होइन, तर पनि म पनि 32 के भन्छ गुणले चाहिँ योग्य चाहिँ छैन, किनभने म मानिस हो होइन। अघि मैले भने त्यो 32 गुणले चाहिँ सबै भरिपूर्ण चाहिँ सायद भगवान्ले सम्भवतः बनाउनै भएको छैन होइन, कहीँ न कहीँ हामीमा खोट छ।
यति ह्यान्डसम हुनुहुन्छ, कहिलेकाहीँ फोन कल म्यासेज त आउँछ होला तपाईँलाई?
त्यो त डेफिनेटली मायाको हिसाबले होइन, म प्रतिको मेरो कलालाई सम्मान गरेर उहाँहरूले माया त गर्नुहुन्छ, त्यो डेफिनेटली
हो। म लाइफ पार्टनर बन्न चाहन्छु भनेर पनि आउँदैन कहिलेकाहीँ?
आउँछ, त्यसमा त दुई मत छैन।
तपाईँ रिजेक्ट गरिदिनुहुन्छ?
तर रिजेक्ट होइन, तर कस्तो भने तपाईँको रिजेक्टै नभनौँ, त्यो चाहिँ अलिकति
विचार पुनः विचार गरौँ अब अलिकति भन्नुहुन्छ?
त्यो चाहिँ अलिकति कस्तो हुन जान्छ भन्दाखेरि रिजेक्ट भन्दाखेरि त्यो चाहिँ अलिकति कस्तो नराम्रो सुन्ने लागि होइन। त्यो भएको हिसाबले गर्दाखेरि मलाई चाहिँ लाग्छ जहाँसम्म उहाँहरूले त्यो उहाँहरूको माया, म प्रतिको मायालाई चाहिँ म सम्मान गर्छु होइन, किनभने मलाई बुझेर, मलाई व्यक्ति बुझेर उहाँहरूले त्यो भन्नुभयो होइन नि त, मेरो कलालाई देखेर मात्रै भन्नुभएको हो। त्यो भएको हिसाबले सदैव म धन्यवाद हुन्छु उहाँहरूप्रति, कृतज्ञ हुन्छु, त्यति नै हो।
अब चाहिँ तात्तिनुहोस्, अब तात्तिनुहोस्। अब अर्कोचोटि नेपाल आउनु हुँदाखेरि चाहिँ नेपालमा तपाईँको पार्टीको लागि निमन्त्रणा कार्ड आओस् हामीलाई पनि, र एकदमै चाहिँ हामी बुहारीलाई भित्राएर होइन टक्क करणको जय जयती शुभ विवाह गरेको हेर्न चाहन्छौँ।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तर कस्तो भने अब अघि भने मैले विवाह, मृत्यु र जन्म भनेको माथिबाट तय भएर आएको हुन्छ अरे। त्यो मेरो हो, मैले चाहने भने मैले पहिल्यै गर्थेँ होइन, तर भएन त होइन, अब हुँदैन त्यो।
ए अँ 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 अँ
अब जबसम्म जहिले लेखिया छ तब नै हो, त्यतिखेर नै हुन्छ।
अँ त्यतिखेर
तर फेरि मैले अघि पनि भनिहालेँ नि, विवाह नै अन्तिम सत्य चाहिँ होइन।
होइन।
जसलाई फेरि आफ्नो आफ्नो बुझाइ हो, विवाह गर्न मनपर्छ, खुसी हुन्छ, के को लागि विवाह गरिन्छ होइन, होइन विवाह के को लागि गरिन्छ भन्ने चाहिँ थाहा हुनु पर्यो।
अँ अँ हो।
म खुसी छु, खुसी रहन्छु, म सिङ्गलै पनि खुसी छु भने फेरि त्यो पनि ठिक छ होइन, आफ्नो बुझाइको कुरो हो। तर विवाह गर्दा म सुखी हुन्छु भने त्यो पनि
केही न केही साथ पाइन्छ भने होइन, सारथी बन्छ भने।
परिवार भनेको चाहिँ कस्तो अरे भने परि र वार हुन्छ अरे कि, त्यहाँ परि पनि छ वार पनि छ भनेपछि त्यहाँ चाहिँ द्वन्द्व पनि हुन्छ होइन, माया पनि हुन्छ अरे क्या।
अँ अँ अँ
परिवार भनेको चाहिँ होइन, परि पनि छ वार पनि हुन्छ अरे क्या त्यहाँ चाहिँ होइन।
अनि अँ अँ हो।
अनि विवाह बन्धन भनेको चाहिँ तपाईँको चाहिँ बन्धन नामै सुन्नु न, विवाह अनि बन्धन भनेपछि तपाईँ बाँधिएर आउनुभयो होइन, बाँधिएर आउनुभयो, धेरै कुराबाट बाँधिएर आउनुहुन्छ होइन।
बन्धन पनि हो। ठिक हो।
त्यसमा धेरै कुराहरू निभाउनु पर्ने हुन्छ एउटा सम्बन्धमा रहिसके पछाडि होइन।
हो।
सानो सानो कुराहरूले गर्दाखेरि ठुलो एक्सिडेन्ट हुनसक्छ। त्यो भएको हिसाबले गर्दाखेरि अहिले नै म चाहिँ अलिकति त्यो कुरालाई रेडी छैन कि कतै होइन, अलिकति आफ्नै तरिकाले केही गरौँ भन्ने हिसाबले सङ्गीतमा लागिरहेको छु।
अह। अह।
राम्रो भयो भने त अवश्य, त्यसमा त इच्छा त छ। मलाई बिहे नै नगर्ने भन्ने चाहिँ इच्छा चाहिँ होइन।
छैन, गरौँ भन्ने हो।
ल्याउन चाहिँ म केटी नै ल्याउँछु होइन, कहिले भन्ने चाहिँ छैन।
तर कहिले भन्ने कुरा चाहिँ त्यो चाहिँ अब माथिबाट लेखेर आएको हुन्छ।
अहिले त समय कस्तो आएको छ नि होइन, केटाले केटैसँग पनि बस्ने त्यस्तो छ नि।
हो हो।
तर म चाहिँ ल्याउनु चाहिँ केटी नै ल्याउँछु तर कहिले भन्ने डेट फिक्स भएको छैन।
तर कहिले भन्ने चाहिँ डेट फिक्स भएको छैन।
एउटा गीत छ नि, कोही त होलिन् कसै त होलिन् कसैको घरमा, पर्खेर मलाई बसेकी होलिन् चाहनाको रहरमा भन्ने जस्तै होला।
ओके, चाँडो। हो हो। एकदमै।
कहीँ न कहीँ यो भूगोलमा कसै न कसै त जन्मेको होला नि त मेरो लागि पनि।
जन्मिसकेका छन् नि अहिले। ठ्याक्कै तपाईँले भने जस्तै त्यो टाइम चाहिँ होइन नआइदिएर मात्रै हो।
हो,
एकदमै
समय बलवान छ, समय बलवान छ।
एकदमै।
समयभन्दा हामी कहिले पनि अगाडि छैनौँ। होला, एक दिन होला, पक्कै आशा गरौँ।
पक्कै पनि आशा गरौँ। एकदमै यहाँसँग भेट हुन पाइयो है।
ओहो,
यहाँको साङ्गीतिक भविष्य एकदमै उज्जवल हुँदै जाओस् हाम्रो यो पोडकास्ट मार्फत। यो पोडकास्टको तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
thank you so much,
अब यसरी नै आउनु हुँदाखेरि ठुल्ठुलो प्रोजेक्टहरू लिएर आउनुहोला होइन, हाम्रो दर्शक श्रोताहरूलाई एउटा कोसेलीको रूपमा।
धन्यवाद।
र यो जुन अभियान छ, अब तपाईँ प्रवासमा बसेर पनि नेपाली गीत सङ्गीतमा योगदान गरिरहनु भएको छ, यो चाहिँ फेरि सबैभन्दा ज्यादै महत्त्वपूर्ण काम हो होइन, महत्त्वपूर्ण चिज हो। जो नेपालमै बसेर पनि नेपाललाई गाली गरिरहने होइन, अब नेपाली सरकारलाई गाली गरिरहने, नेपाली भाषालाई गाली गरिरहने हरेक छन् नि त। तर तपाईँ त्यत्रो टाढा प्रवासमा बसेर यो मोह भनेको एकदमै चान्चुने कुरा होइन है। त्यसले गर्दाखेरि आफ्नो लाइफ सेटलको लागि मात्रै भयो त करणलाई यतिखेर अब होइन त्यहाँको राम्रै घर बनाएर गाडी किनेर चिल्लो कारमा अमेरिकामा मस्तीले हिँडिराख्नुपर्ने मान्छे कहाँ यहाँ चाहिँ काठमाडौँको गल्लीमा भेट्न सकिन्छ त होइन। यो मोह, यो मायालाई चाहिँ नेपालप्रतिको यो सद्भावलाई चाहिँ सम्बन्धित निकायको चाहिँ विभिन्न चाहिँ अब सांसद मन्त्रीहरूले पनि बुझोस् भनेर चाहिँ म चाहिँ कुरा राख्न चाहन्छु हैन।
एकदमै धन्यवाद त्यसको लागि हजुरलाई। किन
र अब यहाँको साङ्गीतिक भविष्य एकदम उज्जवल छँदैछ हैन, यहाँ अगाडि बढ्नुहोस्, शुभकामना छ।
धेरै धेरै धन्यवाद, एकदमै राम्रो कुरा उठाइदिनु भयो।
हजुर।
मेरो कम्युनिटीलाई धेरै यो कुराले पनि धेरै टेवा पुग्छ, किनभने म त उहाँहरूको आवाज भएर आएको छु होइन। सिङ्गो भुटनिस मेरो कम्युनिटीलाई धेरै टेवा पुग्छ यो हुँदाखेरि होइन।
हो। हो।
म आह्वान गर्न चाहन्छु नेपाल सरकारलाई है, हाम्रो शरणार्थी क्याम्पमा पनि एकचोटि अवलोकन होस् र अवश्य उहाँहरूलाई पनि एउटा नागरिकता दिलाइयोस् होइन। हामी हाम्रै देशमा अनागरिक भएर अब बस्नु नपरोस् होइन। तर विगत 30औँ वर्षदेखि 40औँ वर्षदेखि त्यसकै कुरालाई अगाडि बढाएर लिइरहेको हो, अहिलेसम्म यहाँसम्म आइरहेको, अझै पनि नहुँदा चाहिँ अलिक दुःख चाहिँ लाग्छ। तर एकचोटि अवश्य अवलोकन गरिदिनु होला होइन, मिल्छ भने नागरिकता दिनु होला, आफ्नै देशमा अनागरिक नबनाइदिनु होला।
पक्कै पनि, पक्कै पनि।
म चाहिँ यही भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
हस्।